हालसम्म अमेरिकाले 569 जना नेपालीहरू डिपोर्ट गरिसकेका छन्। नमस्कार, म लीला श्रेष्ठ तपाईहरुलाई आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको मेरो भिडियो छ अमेरिकामा कतिजना नेपालीहरू अहिलेसम्म अमेरिकन सरकारले, अमेरिकन अध्यागमन अदालतले डिपोर्ट गरिसक्यो। यही विषयमा म तपाईहरुलाई सानो भिडियो बनाएर तपाईहरुमा आज ल्याउन लागिरहेको छु र भिडियो पुरा हेरिदिनु होला। र अहिलेसम्म नेपालीहरू चाहिँ जम्मा जम्मी जुन अवैधानिक बाटो हुँदै, मेक्सिको हुँदै, ग्वाटेमाला हुँदै गैर कानुनी रूपमा बोर्डर क्रस गर्न खोज्ने क्रममा चाहिँ पक्राउ परेका नेपालीहरू 559 जना नेपालीहरूलाई चाहिँ अमेरिकन सरकारले डिपोर्ट गरिसकेको छ अहिलेसम्म। र 2014मा 44 जनालाई डिपोर्ट गरेको थियो र 2015मा 23 जनालाई डिपोर्ट गरेको थियो, 2016मा 25 जनालाई डिपोर्ट गरेको, 2017मा 45 जनालाई डिपोर्ट गरेको थियो, 2018मा 45 जनालाई र 2019मा 162 जना। यो चाहिँ अहिलेसम्मको सबैभन्दा धेरै 2019मा डिपोर्ट भएको छ, जुन ट्रम्प प्रशासनको टाइममा। र 2020मा 96 जना, यो पनि ट्रम्प प्रशासनकै टाइममा हो। र 2021मा 23, 2022मा 23, 28, 2023मा 22 र 2024 यो साल मात्रै 56 जना नेपालीहरूलाई चाहिँ अमेरिकाको अध्यागमन अदालतले डिपोर्ट गरिसकेको छ। र उहाँहरू सबै चाहिँ मेक्सिको हुँदै गैर कानुनी रूपमा चाहिँ मेक्सिको र अमेरिकाको बोर्डरमा अमेरिकन पुलिसले समातेर चाहिँ अध्यागमन हिरासतमा राखेर अध्यागमन हिरासतबाट चाहिँ डिपोर्ट गरिएका व्यक्तिहरू हुन्। उहाँहरू अधिकांशले चाहिँ दलाललाई करोडौँ लाखौँ बुझाएर चाहिँ आउनुभएको हो। र यसरी चाहिँ दलाललाई लाखौँ करोडौँ रुपियाँ दिएर आउँदा पनि यसरी पक्रिएर चाहिँ नेपालै फिर्ता गरिदिन्छ भने किन आउने त हामी? त्यति मात्र होइन, कति साथीहरूले त यहाँ आएर पक्राउ खाएर परेर पनि हिरासतबाटै लोयर 15-20 हजार अमेरिकी डलर खर्च गरेर कानुन व्यवसाय हायर गरेर कानुन व्यवसायमा मार्फत मुद्दा लड्दा पनि मुद्दा स्वीकृत नभएर यहाँ बस्न नपाएर उहाँहरूलाई चाहिँ देश निकाला गरिएकोहरू हुनुहुन्छ यो लिस्टमा भएकाहरू। र यसले गर्दाखेरि हाम्रो टाइम कति खर्च भयो, हाम्रो पैसा कति खर्च भयो, अनि हामी फेरि यहाँ आएर पनि बस्न पाएनौँ। अनि फर्केर गएपछि अमेरिकन सरकारले फिर्ता पठाइदियो, तपाईँको यहाँ बस्नु पर्यो। थोरै जेल बस्नेले पनि मिनिमम पनि 2 महिना 3 महिना, र यहाँ चाहिँ यो डिपोर्ट हुनुभएकोहरू मध्येमा 12 महिना, 16 महिना, 18 महिनासम्म जेल पर्नेहरू हुनुहुन्छ। यो चाहिँ एउटा यहाँको होमल्यान्ड सेक्युरिटीले जारी गरेको नोटिसमा भनिएको छ र 569 जना नेपालीहरू डिपोर्ट गरिएको छ भनेर, र यो उसले जारी गरेको नोटिसबाट मैले लिएको हो। र अब डिपोर्टेसनको आदेश पाएकाहरू होइन, फेरि यो उहाँहरूलाई चाहिँ त्यो डिपोर्टेसनको आदेश बिना नै सुनवाई नै पुरा नभइकन पक्राउ परेर केही समय जेल राखेर पठाइएकोहरू उहाँहरू हुनुहुन्छ, जो गैर कानुनी रूपमा मेक्सिको बोर्डर हुँदै, मेक्सिको ग्वाटेमाला हुँदै आउनुभएको र पक्राउ पर्नुभएको। यहाँ अरू 3449 जनालाई डिपोर्टेसनको अर्डर दिइएको छ फेरि, र जसमध्ये अझै पनि 1365 जना मान्छेहरू नेपालीहरू डिपोर्टेसनको आदेश पाएर पनि यहीँ हुनुहुन्छ। यो चाहिँ आइसले आफ्नो रिपोर्टमा भनिएको छ, 2000 भन्दा बढी मानिसहरू चाहिँ कहाँ जानुभयो र 2000 भन्दा मानिसहरू आफै नेपाल फर्किनु भयो कि बा चाहिँ आफ्नो स्ट्याटस चेन्ज गर्नुभयो कि, यो कुरा चाहिँ खुलाइएको छैन। तर अहिले उसको रिपोर्टमा पहिला 3449 जनालाई डिपोर्ट भएको भनेर लास्ट इयरको चाहिँ पहिलाको चाहिँ रिपोर्टमा सार्वजनिक गरेको थियो। तर अहिले भने 1365 जना चाहिँ डिपोर्टेसनको आदेश पाएर पनि अझै अमेरिकामै बसिरहेको भनेर चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ। तर यो आदेश पाउनेहरूबाट को सङ्ख्याबाट यो 559 जना 69 जना डिपोर्ट भएको होइन, यो फाल्टै हो। यो जसको मुद्दा लडिरहेको थियो, के अरे यहाँ पाउँ बस्न पाऊँ भनेर मुद्दा लडिरहनु भएको थियो, उहाँहरूबाट उहाँहरूको चाहिँ क्रेडेन्सियल फेयर नभएको भन्ने कारणले गर्दा उहाँहरूलाई डिपोर्टको आदेश भएको। र यो संसारको 192 देशहरूको नागरिकहरूमध्ये 2,80,000 मानिसलाई चाहिँ डिपोर्टेसनको आदेश दिएको थियो। ती मान्छेहरू डिपोर्टेसनको आदेश भएर पनि 192 देशका मान्छेहरू अझै पनि यहाँ छ भनेर चाहिँ यो आइसको रिपोर्टले भन्छ। र अर्को कुरा, यसरी चाहिँ तपाईँको दिनानुदिन किन चाहिँ यो पक्राउ पर्ने अनि डिपोर्टेसनको सङ्ख्याहरू बढिरहेको छ त भन्दाखेरि अहिले के छ भने हामी नेपालीहरूले गैरकानुनी रूपमा आएर पक्राउ परेर हामीले भन्ने के हो भने, हामीले भन्ने मेरो देशको राजनीतिक अवस्था ठिक छैन, मेरो देशमा फर्क्यो भने मेरो ज्यानको सुरक्षा छैन, बस्ने वातावरण राम्रो छैन, शान्ति सुरक्षा छैन भनेर चाहिँ भन्ने हो। त्यही भएर म यहाँ बस्न चाहन्छु भनेर त्यस्तो खालको केस गरेर चाहिँ यहाँ बस्न पाऊँ भन्ने हो। तर उनीहरूले त्यसो भन्न साथ यहाँ बस्न दिनेवाला छैन, किनभने उनीहरूले पनि चेक गर्छ। पहिला माओवादीको पालोमा सरकार र माओवादी बीच युद्ध थियो, गाउँ गाउँमा बस्न नसक्ने अवस्थाहरू पनि थियो। त्यही भएर चाहिँ यहाँ त्यो बेला आएका साथीहरू जो जो आउनुभयो उहाँहरूले चाहिँ त्यो खालको केस बनाउँदाखेरि उहाँहरूको केसलाई विश्वास गर्यो, हो यसले जान सक्दैन, गयो भने यसको चाहिँ सुरक्षाको ग्यारेन्टी छैन भन्ने हिसाबले चाहिँ पहिला चाहिँ त्यस्तो केसहरू स्वीकृत हुन्थ्यो र डिपोर्ट गर्दैन थियो। धेरै मान्छेहरूले त्यो बेला यहाँ आएर ग्रिन कार्ड लिएर बस्नु भएको छ। तर अहिले त्यस्तो अवस्था छैन। हामीहरूले टिभीमा हेरिरहेका छौँ, न्युजमा हेरिरहेका छौँ, कति डिपोर्ट भएको मान्छेहरूले अन्तर्वार्ता दिइराख्नु भएको छ। हामीले यस्तो खालको केस गरेको थियौँ, हामीलाई चाहिँ नेपालमा राजनीतिक अवस्था राम्रो छैन भनेर चाहिँ भनेका थियौँ, तर क्रेडेन्सियल फेयरमा यो सत्य देखिएन, उनीहरूले चाहिँ रिजेक्ट गरिदियो भनेर इन्टरभ्यूहरू दिइराख्नु भएको छ। त्यही कारणले गर्दा अहिले नेपालमा चाहिँ त्यो अवस्था छैन, राजनीतिक को कारणले नेपालमा बस्न नसक्ने अवस्था छैन। र उनीहरूले पनि हेर्छ, उनीहरूले नि बुझ्छ, यो संसारको जमाना छ, सोसियल मिडियाको जमाना छ। एक संसार अहिले चाहिँ यति नजिक भइसकेको छ कि ओल्लो छेउको संसारको ओल्लो छेउको देशको मान्छेले पल्लो छेउको देशको मान्छे को खबर छिटै थाहा पाउँछ र गभर्मेन्टले त झन् त्यसै थाहा पाउँछ। त्यही पनि अमेरिकन गभर्मेन्ट, उसको त के अरे चाहिँ सूचनादाताहरू हरेक ठाउँमा हुन्छ, सूचनाको स्रोतहरू ठाउँ ठाउँमा राखेको हुन्छ। त्यही भएर अब हामीले के बुझ्नु पर्यो, अब आउनु हुने र आउन चाहनुहुने युवाहरूले के बुझ्नु पर्यो भने हामी अब गैर कानुनी रूपमा जाने र लाखौँ करोडौँ पैसा तिरेर आउने काम बन्द गर्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसको लागि, त्यो बुझ्नका लागि तपाईँहरूले यो भिडियोलाई सकेसम्म सबै नेपाली माझ पुग्ने गरी सेयर पनि गरिदिनु पर्यो। अनि नेपालीहरूले चाहिँ बिच बाटोमा दुःख पाउँदैनन्, दलालले ठगेर करोडौँ पैसाहरू खर्च हुँदैनन् र अनि हामी नेपालीहरूको पैसा, नेपालीहरूको ज्यान जोखिमबाट हामी बच्न सक्छौँ, हामी नेपालीहरूलाई बचाउन सक्छौँ। र फेरि पनि यस्तै यस्तै भिडियोहरू हेर्न मन छ र यस्तै यस्तै भिडियोहरू सुन्न मन छ, कुराहरू जानकारीमूलक कुराहरू सुन्न मन छ र हेर्न मन छ भने यो भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। भिडियोमा कमी कमजोरी भए यो भिडियोको कमेन्ट बक्समा आएर तपाईँहरूले कमेन्ट पनि गरिदिन सक्नुहुन्छ र म अर्को भिडियोमा मेरो कमी कमजोरीहरूलाई फेरि सुधारेर नयाँ भिडियो अर्को आउने भिडियोमा चाहिँ त्यो गल्तीहरू दोहोऱ्याउने छैन र भन्दै फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते,